होइन? गृहमन्त्रीजी त्यहाँ आएर बस्नुभयो र हामी 10 जनाले दुई दुईवटा मात्र प्रश्न सोध्न पायो भने नि उहाँलाई नङ्ग्याउनको लागि हामीसँग पर्याप्त प्रमाण छ, प्रश्नहरू पनि छ। उहाँले के भन्नुभयो भने 2078 सालमा रवि लामिछानेले मोरङको सिडिओ तीर्थ भट्टराईलाई सरुवा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टी माननीय गृहमन्त्रीज्यूलाई थाहा छैन भने दर्ता भएकै 79 सालमा हो। 78 सालको सिडिओ हामीले कसरी सरुवा गर्छौँ, होइन? हामीले सदनमा शपथ ग्रहण गरेकै 79 साल पुस 7 गते हो।
पुस त।
78 सालको सिडिओ हामी कसरी सरुवा गर्छौँ? एउटा प्रश्न उहाँले पत्रकार सम्मेलनमा सोध्नु भएको। दोस्रो प्रश्न उहाँले के भन्नुभयो कि त्यो बेलामा गृहमन्त्रीज्यूमा उजुरी थियो, ममा त उजुरी छैन भनेर भन्नुभयो। गृहमन्त्री, तात्कालीन गृहमन्त्री रवि लामिछानेमा उजुरी कतै छैन भनेर राज्य व्यवस्था समितिमा गएर तत्कालीन प्रहरी प्रमुखले दिनुभएको स्पष्टीकरण उहाँलाई सम्झिन भन्छु। तात्कालीन न्यायाधिवक्ता कार्यालयले दिएको पत्र, जारी गरेको पत्र जहाँ चाहिँ कतै पनि केही कसुर देखिएको छैन, मुद्दा देखिएको छैन भनेर त्यो बेला 2081 साल वैशाख 14 गते अनुप भट्टराईको निवेदनको जवाफमा सपना प्रधान मल्लको इजलासले कतै पनि न्यायालयमा रवि लामिछाने विरुद्ध कुनै मुद्दा देखिएन भनेर दिएको जवाफ सम्झिन उहाँलाई भन्छु, होइन? र तीर्थ भट्टराईजी रवि लामिछानेज्यूको पालोमा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको प्रमुख हुनुहुन्थ्यो, जुन गृह मन्त्रालयको सबैभन्दा कम प्रभावकारी विभागको रूपमा मानिन्छ, होइन? अब त्यो यदि गृह मन्त्रालयमा रहँदै गर्दा रवि लामिछानेज्यूको प्रिय पात्र तीर्थ भट्टराई रहन्थ्यो भने उहाँलाई त त्यही बेला अध्यागमनमा दिन्थ्यो होला नि त जिम्मेवारी। नदिएर त्यो बरन्डामा थन्काउनुको कारण पनि त केही थियो होला, होइन? अनि गृह मन्त्रालयमा त उहाँले नै ल्याउनु भएको हो, मैले चाहिँ देशको सबैभन्दा धेरै कमाउने ठाउँमा पुर्याइदिएको हो, त्यसैले मेरो दोष होइन, होइन भनेर उहाँले त्यो पन्छिन पाउनुहुन्न। गृह मन्त्रालयमा कसैलाई बरन्डामा थन्काएर राखिदिएको छ कोही मान्छेले भने अहिले पनि 16 जना सहसचिव त्यहाँ बरन्डामा छ, 12 जना समथिङ 16, होइन? अब कोही अर्को गृहमन्त्री आउँछ अनि त्यो 12 जना जुन कुनै कारणले, कुनै प्रश्नले, कुनै पृष्ठभूमिले त्यहाँ छ भने अनि उसले फेरि अध्यागमन यहाँ उहाँ त्यहाँ पुर्याइदिने, अनि होइन उहाँ त अलरेडी गृह मन्त्रालयमै हुनुहुन्थ्यो भन्न मिल्दैन त्यो। त्यसमा पनि कानुनी पृष्ठभूमिबाट आउनुभएको, कानुन पढ्नु भएको, विद्यार्थी राजनीतिदेखि यहाँसम्म पुग्नु भएको, यो पहिलो पटक मन्त्री पनि बन्नुभएको होइन, होइन? अनि त्यो व्यक्तिले त झनै भन्न भ्याउँदैन, मिल्दैन त्यो भन्न।
तर हाम्रोमा यो डिबेटहरू हेर्दाखेरि के बाहिरबाट हेरिराख्दाखेरि चाहिँ कस्तो लाग्ने भने तपाईँले अघि जे फ्याक्टहरू भन्नुभयो त्यो फ्याक्टै हो होइन। तपाईँले रविजीको सन्दर्भमा आइजिपीले भनेको स्टेटमेन्ट, महान्यायाधिवक्ता कार्यालयको पत्र, यी सबै फ्याक्टै हो नि त होइन, होइन?
सबैको प्रमाण छ हामीसँग
तर यो हाम्रोमा चाहिँ तपाईँबाट फ्याक्टसँग पनि जोडिएको हुनाले यो डेटा म्यानिपुलेसन भने जस्तै यो फ्याक्ट चाहिँ असाध्यै म्यानिपुलेसन हुन थाल्यो कि होइन, जस्तो जस्तो पनि बन्दिने रहेछ हाम्रोमा फ्याक्ट होइन। यो गोलचक्करले चाहिँ यस्तो प्रकरणहरू, हरेक प्रकरण जति पनि पछिल्ला 8-10 वर्षमा उठेका करप्सनसँग जोडिएका केसहरू हुन्छन्, कहीँ न कहीँ त्यसको फ्याक्ट र डेटा म्यानिपुलेसन हुने र अन्तिममा हुने चाहिँ के भन्दा यी गलत गर्नेहरू जोगिने चिज त भइरहेछ।
छ,
यो जोखिम यता पनि भएको हो त्यसो हो भने।
त्यो छ। तपाईँले भन्नुभएको प्रश्नमा मेरो सहमति छ त्यो सरोकारमा, तर यसलाई समाधान कसरी गर्ने त वा अरू देशमा कसरी हुँदैन भन्ने हामीले हेर्नुपर्छ। अरू देशमा इन्स्टिट्युसनल मेमोरीहरू राम्रो छ। यो डेटमा यो व्यक्तिले यो निर्णय गर्दा त्यसको रिपर्कसन, त्यसको प्रभाव यहाँ परेको थियो भन्ने कुराको अभ्यासहरू राम्रो छ। हामी कहाँ चाहिँ त्यो अभ्यासहरू त्यति इन्स्टिट्युसनली रेकर्ड गरेको छैन, होइन? त्यो एउटा कुरा भयो। अर्को कुरा कन्स्टिट्युसनल प्र्याक्टिसेसहरूमा पनि त्यसलाई आफ्नो सुविधा अनुसार अभ्यास गर्न सकिने तोकिए बमोजिम, होइन? तात्कालीन त्यो बेलाको जिम्मेवारीमा रहेको के भन्छ कर्मचारीको विवेक प्रयोग गर्न पाइने भन्ने किसिमको यो किसिमको लुप होल्सहरूले पनि यस्तो भयो, होइन? जुन बेला तपाईँले व्याख्याको सुविधा पाउनुभयो, आफ्नो सुविधा अनुसार, आफ्नो सुविधा र अनुकूल अनुसार तपाईँले व्याख्या गर्ने सुविधा पाउनुभयो।
आफ्नो अनुकूल व्याख्या।
यो कुराहरूले हामीलाई यसमा कुनै पात्र, कुनै मेरो नेता उसको नेता भन्दा पनि लस गर्ने त कसले हो भने कन्ट्रीले हो नि, होइन, नागरिकले हो नि। सो त्यसैले गर्दा इन्स्टिट्युसनलाइजेसनको एउटा प्रोसेस हो यो, एउटा डाइमेन्सन हो, एउटा आयाम हो जहाँ हामीले चुकिरहेको छौँ। र अर्को के हुनुपर्छ भने हामी कहाँ भएको डेटाहरूलाई पब्लिकली प्रयोग गर्न दिने, जस्तै फ्याक्ट्स नेपालको फाउन्डर भएर काम गर्दै गर्दा मैले रियलाइज गरेको कुरा, मैले अनुभव गरेको, एक्सपेरियन्स गरेको कुरा के हो भने हामी कहाँ तथ्याङ्क नभएको होइन, तर तथ्याङ्क दिने कुरामा त्यो राणाकालीन चरित्र अझै पनि हावी छ। त्यो भनेको मेरो नागरिकहरू जानकार भयो भने उनीहरूले आफ्नो विवेक प्रयोग गरेर मलाई मूल्याङ्कन गर्ने मौका पाउँछ, त्यसैले गर्दा उसलाई पर्याप्त सूचना नै नदिउँ भन्ने किसिमको। अब भन्नुहोस् न तपाईँ, अहिले आएर मलाई अस्ति एकजना पत्रकारले तपाईँको सभापति गृहमन्त्री हुँदै गर्दा यतिजना उड्यो, यो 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 भन्ने डेटा पठाउनु भयो होइन।
त्यो म पनि त्यही हेरिरहेको छु।
अनि म के सोचिरहेको थिएँ, यो डेटा मलाई एउटा पत्रकारले खुसुक्क वाट्सएपमा पठाउनु पर्ने तथ्याङ्कै होइन, यो त पब्लिकली एभाइलेबल हुनुपर्ने डेटा हो, जो सामान्य एकजना नागरिकले पनि गएर हेरेर मेरो नेतालाई वा उसको नेतालाई मूल्याङ्कन गर्न पाओस् उसले, होइन, उसले आफै निर्णय गर्न सकोस्, उसलाई कुनै पत्रकारले त्यो तथ्याङ्क वाट्सएपमा पठाउन नपरोस् त्यो। तर त्यहाँ त्यसलाई म प्रयोग गर्न चाहने शब्द नै बौद्धिक दरिद्रता हो यो शासन प्रणालीको, कि मेरो नागरिक धेरै जान्ने भइदिन्छ कि र उसले मलाई निष्पक्ष रूपमा आफ्नो विवेक प्रयोग गरेर मूल्याङ्कन गर्न पाउँछ वा सक्लान् कि भन्ने एक किसिमको त्रास हो यो राज्य व्यवस्थाको, जुनले गर्दा यसको फेरि पनि ओभरअल लस चाहिँ कसले बेयर गरिरहेछ भने नागरिक र देशले बेयर गरिरहेछ।
नागरिक र देश। त्यो त ठ्याक्कै म यही डेटा हेरिरहेको थिएँ कि यो डेटाले के भन्छ भने रमेश लेखक गृहमन्त्री भए बेला कति दिनमा कति महिनामा कति भन्दा 700 एराउन्ड दिनमा 22,000 मन्थली। लगत्तै रवि लामिछाने गृहमन्त्री भएको बेला 700 एराउन्डै छ 21,000। भनेको
भने 1000 मात्र फरक छ, धेरै छैन।
यो चाहिँ मैले यो किन भनेको, यो यसको इन्टेन्सन के होला भन्दा इन्टेन्सनबाट हेरौँ है, शङ्का गरौँ न, मैले मात्रै गरेँ होइन, पहिला अरूले पनि गर्थे भन्न खोज्या हो कि, अथवा तपाईँहरूलाई होइन हामीले मात्रै होइन तपाईँहरूको पार्टी सभापति हुँदा पनि यस्तै थियो भन्न खोज्या हो कि, प्रब्लम आइडेन्टिफाई गरेर सोल्युसनतिर जाने खोजेको त देखिएन नि होइन।
होइन, म यसमा एउटा राजनीतिक इमान्दारिता फेरि पनि प्रस्तुत गर्न चाहन्छु। मेरो नेता गलत थियो भने उसलाई पनि थुन न, होइन। यदि रवि लामिछानेको पालोमा उहाँको सचिवालयको कर्मचारीको संलग्नता थियो, दुई चार पैसा उनीहरूले पनि खल्तीमा राखे भने थुन्नुहोस्, म बचाउन आउँदिनँ, होइन। तर यो भेभिन्स, मैले उसको पुरा नाम बिर्सेँ होइन, if we burn भन्ने एउटा किताब लेखेको छ, देश विश्वव्यापी जुन यो किताब चर्चा हाम्रो हरि शर्मा दाईले गर्नुहुन्छ नि, त्यसमा पनि यसको चर्चा गर्नुभएको छ होइन। If we burn you burn भन्छ उसले होइन, तिमी मलाई मात्र जलाउँछौ आज भने कुनै कुनै दिन तिमी पनि जल्ने पालो आउँछ, किनकि त्यो आगो ममा सकिँदैन होइन। अहिले आएर सहकारीको मुद्दामा, राजनीतिक प्रतिशोधको मुद्दामा 11-12 महिना अगाडि बालिएको बालो आगो आज निभेको छैन। आज त्यसमा रमेश लेखक, गगन थापा लगायत सबैजनालाई छोइसक्यो त्यो आगोले होइन। त्यसैले गर्दाखेरि तर त्यो आगो समस्यालाई जलाउनलाई हुनुपर्ने, तर उहाँहरूले पात्र जलाउनमा व्यतीत गर्नुभयो होइन। सहकारीको समस्या यो देशबाट समाधान गरौँ न भन्दा पनि एकजना नयाँ आएको पार्टीको नेतालाई थुनाउनमा भयो। यदि हामीले पनि त्यही गर्छौँ भने फेरि हामीले पनि यो मुद्दामा रमेश लेखकको पद जलाउन खोज्छौँ, उहाँले पाउनुभएको गृहमन्त्रीको अवसर मात्र जलाउन खोज्छौँ भने यो मुद्दा त रहिरहन्छ होइन। हामी केही दिन यसो आरामको खुसीको सास फेरौँला कि ल हाम्रो दाइलाई लखाटे थिइस्, तँलाई पनि लखाट्यौँ भनेर, तर त्यसले यो हरेक दिन जुन ठगिराखेको छ अध्यागमनमा त्यो समस्या समाधान हुँदैन। त्यसैले म यसमा खुला रूपमा तपाईँलाई यहीँ, अब यो पक्कै पब्लिकली जान्छ, सबैले हेर्न पाउनुहुन्छ, मेरो प्रतिबद्धता त्यही हो कि मेरो नेता गृह मन्त्रालयमा हुँदै गर्दा उहाँको सचिवालयको कसैको संलग्नता थियो, तपाईँहरूले प्रमाणित गर्न सक्नुहुन्छ, अनुसन्धान हुन्छ, पत्ता लगाउनुहुन्छ भने तपाईँको सचिवालयको कर्मचारी मात्र जानुपर्छ भन्ने होइन, समस्या समाधानको लागि त्यो बेलाको कर्मचारी पनि जानुपर्छ होइन।
उहाँहरूलाई छुट दिनुपर्छ भन्ने कतै पनि हाम्रो माग होइन। मेरो नेताको पनि खल्तीमा दुई चार पैसा गएको थियो भने उहाँलाई पनि थुन्नुहोस्, उहाँ त अलरेडी थुनिसक्नुभयो, अझै भित्र थुन्नुहोस् होइन। समस्या यसरी समाधान गरौँ न। मैले कतै पनि अहिलेसम्म म 157 दिन रहेछ दुईचोटि गरेर रवि लामिछाने गृहमन्त्री हुनुभएको, त्यसमा पनि अब त्यो कति दिन त कामै गर्न पाउनु भएन होइन। यहाँ त अब रातारात सिग्नेचर भएको भोलिपल्टदेखि सिंहदरबार मसानघाट हुँदो रहेछ होइन। सबै सचिवहरूले अब आउने मन्त्रीको लागि होइन, उहाँहरूले अब यो पुरै घैला सैला यताउति फुलमाला उन्नतिर लाग्नुहुन्छ भएकोलाई जाते जाते एक्जिट रूपमा उहाँहरूको 10 दिन छ नि त सहयोग गरौँ भन्ने हुँदैन रहेछ। त्यसैले 157 दिनमा एक्टिभ उहाँ 140 दिन हुनुहुन्थ्यो होला त्यहाँ होइन। त्यो 140 दिनमा उहाँबाट गलतहरू भएको छ भने होइन, त्यहाँ उहाँको संलग्नता यस्तो यस्तो काण्डमा कतै छ भने त्यसमा हामी रोक्दिनँ।